Hello guys, welcome back to सबैजनालाई एकचोटि। म चाहिँ आज यो जापान आउँदा चाहिँ होइन के के सामान चाहिँ ल्याउनुहुन्छ र के के सामान चाहिँ ल्याउनु हुँदैन, त्यसपछि चाहिँ के के सामान ल्याउँदा चाहिँ बेटर हुन्छ र के के सामान चाहिँ नल्याएकै बेटर हुन्छ भन्ने विषयमा चाहिँ होइन यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ जानकारी गराउन आइरहेको छु। सो भिडियोलाई लास्टसम्म हेर्नु होला, अनि तपाईँहरूले बुझ्नुहुन्छ कि के के सामान चाहिँ ल्याउँदा चाहिँ अब तपाईँहरूलाई फाइदा हुन्छ त भन्ने कुरा विषयमा पनि म कुरा गर्छु होइन। मेन कुराहरू त तपाईँहरूलाई नर्मली थाहा नै होला कि फ्लाइटमा के के कुराहरू चाहिँ ब्रिङ गर्न मिल्छ, के के कुराहरू लैजान मिल्छ होइन, र के के कुराहरू अभोइड गर्नु पर्छ भन्ने कुरा त तपाईँहरूले गुगलमा पनि होइन खोजेर बुझ्न सक्नुहुन्छ। जस्तै नर्मल्ली अब एक्सप्लोजन थिङ्सहरू जस्तै लाइटर भयो, फायर भयो होइन, अब कसैलाई हार्म गर्ने चिजहरू जस्तै नाइफहरू, चाकु, सिजर्स, यस्तो कुराहरू त डेफिनेटली ल्याउनु पाउँदैन फ्लाइटमा, जुनसुकै फ्लाइटमा होइन, जापान आउँदा मात्रै नभएर पनि होइन नेपालकै होइन डोमेस्टिक फ्लाइट्स, त्यसपछि गएर अरू इन्टरनेसनल फ्लाइट्सहरू जुनसुकै फ्लाइट्समा पनि यस्तो कुराहरू चाहिँ ल्याउनु पाउँदैन होइन, त्यो त सबैलाई थाहा भएको कुरा हो। त्यसपछि भनेको चाहिँ अरू अभोइडेड सामानहरू पनि छ, जस्तै जापान अस्ट्रेलिया जाँदा चाहिँ कतिको माइन्डमा चाहिँ के हुन्छ भने होइन त्यो सुकुटीहरू हुन्छ नि, मासुहरू होइन बनाएर लैजाने कि नेपालमै होइन, अलि त्यो किनभने यता पाउँदैन, अब जस्तै जापानमा पाउँदैन, अस्ट्रेलियामा पाउँदैन यस्तो सुकुटीहरू भन्ने कुराहरू त। अनि नेपालमा होइन अलि धेरै किनेर अनि टक्क सुकुटी बनाएर ल्याउने चलन हुन्छ नि त। सो यो सुकुटी चाहिँ मेन भनेको चाहिँ यो अभोइड गर्नु चाहिँ कसैको चाहिँ जस्तो माइन्ड सेट गरिसक्नु भएको छ, अब म जापान जाँदैछु सुकुटी लिएर जान्छु होइन, अब कहिलेकाहीँ खानुहुन्छ भन्ने प्लान बनाउनु भएको छ भने चाहिँ त्यस्तो मासु टाइपको कुराहरू चाहिँ ल्याउनु पाउँदैन यहाँ। फास्ट फुड छोडेर अन्य चाहिँ त्यो खाद्य पदार्थहरू भन्छ नि, जस्तै खानेकुराहरू, त्यस्तो चाहिँ ल्याउनु पाउन्न कि। मासु त डेफिनेटली पाउँदै पाउँदैन होइन, किनभने जापानमा मासु नपाउने देश होइन नि त, अस्ट्रेलिया मासु नपाउने देश होइन। त्यही भएर जापान अस्ट्रेलिया जाँदा, अमेरिका जाँदै हुनुहुन्छ भने पनि यस्तो मासु चाहिँ होइन, मासुहरू सुकुटीहरू चाहिँ ल्याउनु भएन, तपाईँहरूले एयरपोर्टमा क्यारी गर्नु भएन। सो त्यो डेफिनेटली त्यो चाहिँ याद गर्नु होला। सो अनि त्यसपछि भनेको चाहिँ जुन लिक्विड आइटमहरू जुन छ नि, जस्तै जुसहरू चाहिँ मैले फ्लाइटमा, जस्तै तपाईँहरूको अब होइन फ्लाइट लङ नै छ, जापानमा त अब नन स्टप आयो भने तपाईँलाई 8 hour, 8 and half an hour लाग्छ होइन। त्यति बेला चाहिँ मैले चाहिँ टन्न जुस चाहिँ यहीँबाट लैजान्छु, पिउँछु होइन, पानी लैजान्छु भन्ने प्लान बनाउनु भएको छ। कतिजनाले चाहिँ ड्रिङ्क पनि गर्नुहुन्छ र म चाहिँ अब फ्लाइटमा ड्रिङ्क पनि लिएर जान्छु भन्ने होइन, त्यो अल्कोहल टाइपको चाहिँ कुरा पनि सोच्नु भएको छ भने चाहिँ त्यसलाई अभोइड गर्दा पनि हुन्छ, किनभने तपाईँहरूले फ्लाइटमा क्यारी गर्ने भनेको चाहिँ 1 लिटर होइन, बेसिक रूपमा चाहिँ 1 लिटर चाहिँ तपाईँहरूले लिक्विड ल्याउनु हुन्छ। त्यसमा चाहिँ पानी ल्याए पनि जुस ल्याए पनि होइन, त्यो पनि धेरै क्यारी गर्न पाउन्न। सो त्यसलाई पनि गर्नु होला। त्यसपछि चेक ब्यागमा तपाईँहरूले धेरै लिक्विड ल्याउनु पाउन्न, त्यसमा पनि होइन विचार गरेर चाहिँ प्याक गर्नु होला होइन। स्याम्पूहरू अब ओइलहरू ल्याउँदा त ठिकै हुन्छ, सानो सानो हुन्छ नि त जस्तै पर्फ्युमहरू, तर लिक्विडमा होइन बेसिक रूपमै त्यसरी अब पानीको बोतल, जुसको बोतल या रक्सीको बोतल नै लिएर आउँछ त्यस्तै पाउँदैन। पाए पनि त्यो क्यारी ब्यागमा चाहिँ होइन आफूले जुन चाहिँ ह्यान्ड क्यारी हुन्छ आफूसँगै हुने ब्याग, त्यसमा चाहिँ होइन 1 लिटर चाहिँ तपाईँहरूले ल्याउनु पाउनुहुन्छ है, त्यसरी ल्याउनु होला। अनि त्यसपछि भनेको चाहिँ अब तपाईँहरूले के के चाहिँ नल्याउँदा नै बेस्ट हुन्छ त जापान आउँदा भन्ने कुरा विषयमा थोरै कुरा गरौँ होइन। किनभने म चाहिँ 2022मा चाहिँ जापान आउँदा होइन अलि धेरै नै प्याकिङहरू गरेको थिएँ। जस्तै मैले पनि भिडियोहरू हेर्थेँ कि यस्तै होइन जापान जाँदा चाहिँ के के लैजानुहुन्छ, के के चाहिँ लैजानुहुन्न भन्ने भिडियोहरू पनि हेर्थेँ र के के लैजाँदा चाहिँ उपयुक्त हुन्छ होइन आफूलाई भन्ने भिडियोहरू हेर्दा चाहिँ धेरै भिडियोहरू आउँथ्यो। र त्यसमा चाहिँ अब साथीहरूले होइन खाना पकाउनेदेखि लिएर होइन त्यो भाँडाहरू अनि त्यसपछि त्यो के अरे खानाहरू पनि अलिअलि होइन क्यारी गर्ने कुराहरू चाहिँ हुन्थ्यो कि। अरू त्यस्तै त्यही सुनेर चाहिँ मैले चाहिँ अनि त्यसरी हल्का फास्ट फुड बिस्किट र चाउचाउहरू चाहिँ ल्याएको थिएँ। अनि त्यसपछि एक्स्ट्रा भनेको चाहिँ मैले के हालेको थिएँ भने दालहरू होइन, अनि त्यसपछि दाल चाहिँ ल्याएको थिएँ कि मैले त्यसरी होइन, कति चाहिँ चामल पनि बोकेर आउँछ त्यो नबुझेर होइन। र म चाहिँ अब आउने साथीहरू भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने चाहिँ यस्तो अननेसेसरी आइटम तपाईँहरूले ल्याउनै पर्दैन, किनभने जापानमा हरेक ठाउँमा मेजर सिटीमा तपाईँहरू आउँदै हुनुहुन्छ हलाल सप भन्ने हुन्छ, नेपाली चाहिँ अब आइटमहरू बेच्ने किराना पसल भन्छ नेपालमा, हो त्यस्तो सपहरू चाहिँ टन्नै हुन्छ होइन, टन्नै हुन्छ कि तपाईँहरू चोक चोकमा भेट्नुहुन्छ त्यस्तो सपहरू। त्यही भएर तपाईँहरूले अब नेपालको कम्पेरिजन गरेर त भएन, जापान आइसकेपछि जापानमै कम्पेरिजन गरेर बुझ्दा चाहिँ त्यो उनीहरूको प्राइस पनि होइन ठिकै हुन्छ। हो त्यति चाहिँ अब सुइटेबल प्राइसमा किन्न पाइन्छ भने नेपालबाट ल्याएर अर्थै छैन नि त त्यो फ्लाइटमा बेकारमा होइन। त्यस्तो जस्तै मैले 2 केजी दाल ल्याउँदाखेरिमा होइन, 2 केजीमा त तपाईँको कपडा हाल्यो भने त धेरै अट्छ त। त्यही भएर दाल सालहरू अरू अब मसलाहरू होइन नल्याउँदा नै बेस्ट हुन्छ मेरो विचारमा चाहिँ होइन। अब तपाईँहरूलाई लैजान्छु नै भन्ने हो भने त ल्याउनु छैन, केही छैन। र अर्को भनेको चाहिँ तपाईँहरूले जुन फास्ट फुडहरू कति स्टुडेन्टले त होइन एउटा सुटकेस त पुरै चाउचाउले नै बिस्किटले नै भरिदिने कि पुरै चाउचाउले लगिदिने नेपालको। अनि यहाँ नि पाउँछ चाउचाउहरू, त्यस्तो कहिलेकाहीँ खान मन लाग्छ भने ठिकै छ, तर तपाईँले जापान आइसकेपछि दिनदिनै चाउचाउ खान्छु म, चाउचाउ नै खान्छु भन्ने त हुँदैन नि हो होइन। यहाँ पनि पाउँछ सामानहरू, खानेकुराहरू होइन, जापानकै खानेकुरा पनि खानुपर्छ, खान मन लाग्ला कतिलाई। सो नेपाली चाउचाउ हुन त यहाँ अलिक महँगै छ, त्यही पनि चाउचाउ ल्याएर त्यसरी होइन सुटकेस नै भरेर ल्याएर फाइदा हुन्छ जस्तो लागेको मलाई पनि। मैले पनि एक कार्टुन चाउचाउ किनेर हालेको थिएँ कि मलाई खासै चाउचाउ मन पर्दैन, त्यही पनि एक कार्टुन किनेर हाल्दा चाहिँ त्यसरी ल्याएर पछि ल्याएर खासै खानु मन लागेन। अनि जुन दाल ल्याएको थिएँ मैले त्यो दाल फेरि यहाँ ल्याएर मैले खोल्दै खोलेन, यहाँकै खानेकुराहरू खाइयो होइन, मासुहरू तरकारीहरू यहाँकै किनेर खाँदाखेरिमा त्यो दाल चाहिँ लगभग होइन एक 6-7 महिनापछि खोल्दा चाहिँ पुरै किरा लागिसकेको थियो, सब बिग्रिएको थियो। सो मैले त्यसरी नै फाल्न परेको थियो, दालहरू वेस्ट भएको थियो। त्यही भएर तपाईँहरूले अब त्यसरी चाहिँ विचार गर्नुभयो भने राम्रो हुन्छ होइन, किनभने एयरपोर्टमा धेरै वेट त लान मिल्दैन। नर्मली 35 केजी, 30 केजी टु 35 केजी होइन, त्यहाँभन्दा बढी चाहिँ चेक इन ब्यागमा पनि हाल्न मिल्दैन सामानहरू। र म के भन्छु भने चाहिँ के के ल्याउँदा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले खानेकुराहरू भन्दा पनि कपडाहरू ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ, किनभने अब खानेकुरा त यहाँ पनि पाउँछ होइन, अब मिलाएरै पाउँछ कि नेपालको कम्पेरिजन। तर जति पनि कपडाहरू छ, जुत्ताहरू तपाईँहरूको यहाँ नेपालकै कम्पेरिजन गऱ्यो भने त्यो चाहिँ हाई लेभलकै हुन्छ, किनभने यहाँ अथेन्टिक प्रडक्ट्स मात्रै बेच्छ कि यिनीहरूले होइन, ओजी मात्रै पाउँछ सबै, त्यही भएर चाहिँ डेफिनेटली महँगै हुन्छ। त्यही भएर नेपालमा आउँदा चाहिँ अब फर्स्ट कपी पनि खतरा हुन्छ नि त, नेपालको टिक्ने होइन, हाई कपीको सुजहरू किने पनि सस्तोमा पाउँछ। त्यही भएर दुई चार जोड चाहिँ होइन स्पोर्ट्स सुजहरू, किनभने तपाईँहरूले अब यहाँ आएर दिनदिनै नाइकी जोर्डन लाएर हिँड्ने कुरा त हुँदैन, स्कुल जाँदा लगाउनु होला तर काममा पनि जानुपर्छ नि त, अनि त्यो चाहिँ युजफुल हुन्छ। स्पोर्ट्स सुज ल्याउनु भयो भने चाहिँ हलुङ पनि हुन्छ, प्लस सस्तोमा पनि पाउँछ। यहाँ चाहिँ अलि होइन 10-12 हजारमै पर्छ, त्यतिदेखि स्टार्ट हुन्छ। प्लस कपडा चाहिँ हाल्नु कि होइन टन्नै होइन, हुडीहरू 4-5वटा होइन, अनि ज्याकेटहरू त्यसरी चाहिँ ल्याउनु भयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ यहाँ आएर, किनभने कपडाहरू डेफिनेटली धेरै महँगो छ जापानमा चाहिँ। अनि कति सामान लान पाउँछ एयरपोर्टमा भन्ने तपाईँहरूलाई थाहा पनि होला होइन, किनभने तपाईँले टिकटमा पनि हेरेर बुझ्न सक्नुहुन्छ यो कुरा। अनि टिकट चाहिँ तपाईँहरूले एडभान्समै पहिले बुकिङ गरेको राम्रो हो कि, किनभने पछि पछि अब इमिडिएटली गर्दाखेरिमा होइन, 4-5 दिन अगाडि 1 विक अगाडि गर्दाखेरिमा अब प्राइस पनि हाई हुन्छ, त्यसपछि चाहिँ तपाईँहरूलाई अब टिकटको बारेमा राम्रोसँग जानकारी पनि हुन्न कि होइन। त्यही भएर पहिल्यै चाहिँ अब 15-16 दिन 20 दिन पहिले नै टिकट बुक गरेर राख्नुभयो भने प्राइस पनि सस्तो पर्छ तपाईँलाई। त्यसपछि चाहिँ तपाईँहरूले टिकटको बारेमा राम्रोसँग जानकारी लिन पनि सक्नुहुन्छ कि कुन कुन ठाउँमा आफ्नो ट्रान्जिट भइरहेको छ। यदि तपाईँहरू नन स्टप फ्लाइटमा आउँदै हुनुहुन्छ, डाइरेक्ट टोकियो नारिता आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई टेन्सन भएन होइन, कान्साई एयरपोर्ट आउँदै हुनुहुन्छ भने टेन्सन भएन। तर तपाईँहरू चाहिँ अब तपाईँहरूको ट्रान्जिट छ, जापान नभएर अरू कुनै देशमा आएर त्यसपछि फेरि अर्को फ्लाइट चढेर आउनुपर्छ भने चाहिँ तपाईँहरूलाई आफ्नो फ्लाइट्सको ट्राभलको बारेमा चाहिँ राम्रो जानकारी हुनुपर्छ। किनभने अब तपाईँहरू जस्तो नेपालबाट चाहिँ आउनुहुन्छ, कुनै देशमा आउनुहुन्छ त्यसरी होइन, ठिक छ, त्यो इन्टरनेसनल फ्लाइटमा चाहिँ तपाईँहरूको चेक ब्यागमा होइन 30 केजी 35 केजी कति अलाउड लेखेको छ त्यहाँ हुन्छ त्यो होइन। तर जब तपाईँहरू नारिता आउनुहुन्छ, नारिता आएपछि चाहिँ तपाईँहरू फुकुओका जानुपर्ने हुन्छ, ओसाका जानुपर्ने हुन्छ होइन, अब क्योतो जानु होला हो, त्यस्तो ठाउँहरूमा जानलाई चाहिँ तपाईँहरू डोमेस्टिक एयरपोर्ट चाहिँ त्यसमै एड गरेको हुन्छ कि। यदि तपाईँहरू त्यहाँसम्म मात्रै फ्लाइट टिकट काट्नु भएको छ र अरू कुनै के ट्रान्सपोर्टेसन युज गरेर होइन जाने प्लान गराउनु भएको छ भने त टेन्सन भएन। तर तपाईँले त्यहाँबाट होइन डाइरेक्ट चाहिँ त्यसरी ट्रान्जिट बनाएर होइन आफू जाने डेस्टिनेसनसम्मको टिकट चाहिँ नेपालमै काट्नु भएको छ भने, जस्तै मैले गरेको थिएँ, जस्तो नारिताबाट होइन ओसाकासम्मको होइन, फेरि डोमेस्टिक थियो मेरो। हो त्यो डोमेस्टिकमा चाहिँ के हुन्छ भने नेपालमा पनि सेम नै हो, डोमेस्टिकमा चाहिँ चेक ब्याग चाहिँ अलाउड हुँदैन कि, जुन तपाईँले लगेज ल्याउनुहुन्छ त्यो 30 केजी 35 केजी त्यसको चाहिँ अलाउड हुँदैन, त्यही भएर त्यो चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ त्यसको लागि। यदि तपाईँहरूले धेरै सामान ल्याउनु भएको छ भने त त्यसमा नि होइन त्यही केजीको हिसाबले पैसा तिर्नुपर्ने हुन्छ, अनि त्यसमा पनि ध्यान दिनु होला, त्यही भएर भन्न चाहन्छु। अनि अरू कुरा त त्यही नै हो, राम्रोसँग जापान आउनुहोस्, त्यही नै हो। कतिजनालाई चाहिँ थाहा हुँदैन होइन त्यसको बारेमा, डोमेस्टिकको बारेमा, अनि त्यसपछि टन्नै हाल्छ कि सामानहरू उताबाट चाहिँ केही भएन भने जान्छु म भनेर। अनि डोमेस्टिकमा त सब अब नाप्दाखेरिमा होइन सब धेरै हुन्छ, त्यही भएर मैले जुन दुइटा दुइटा ब्याग होइन उ गर्नु परेको थियो चेकमा हाल्दाखेरिमा, अनि त्यसपछि 9,000 कि ओभरअल 10,000 चाहिँ मेरो अन the spot होइन डेस्टिनेसन नपुग्दै जापान त्यो टोकियोमै नारिता एयरपोर्टमै तिर्नु परेको थियो कि, त्यसरी चाहिँ अब रिग्रेट मात्रै हुन्छ तपाईँहरूलाई। अनि प्लस खानाहरूको कुरा पनि गरिहालेँ मैले होइन, त्यस्तो नचाहिने अब एक्स्ट्रा ल्याउनु भयो भने दालहरू ल्याएर मैले युज नै भएन, अनि त्यसरी चाहिँ अब फाल्नु परेको थियो। त्यो तपाईँहरूले युजफुल हुने कुराहरू ल्याउनुहोस्। कपडा पनि खासै धेरै ल्याउनु पर्दैन, तपाईँहरूले यहीँ आएपछि यहीँको कपडाहरू किन्न मन लाग्छ, लाउन मन लाग्छ होइन। आधा जति कपडा त मैले जापान आएर किनिसकेँ, त्यस्तो हुन्छ कि सबलाई हुन्छ नर्मल्ली होइन। त्यही भएर ठिक्क चाहिँ सोचेर होइन, ठिक्क आफ्नो चाहिँ वेट पनि ठिक्क बनाएर ठिक्क सामानहरू ल्याउनु भयो। अनि मेडिसिन चाहिँ हाल्नुभयो होइन, मेडिसिन चाहिँ हाल्नुपर्छ होइन, किनभने यहाँ आएर तपाईँ बिरामी हुनुभयो होइन भने त 2 इयर्ससम्मको त म्याक्सिमम् नेपालमा त एक्सपायरी डेट भएको मेडिसिन पाउँछ नि त। सो त्यति डेट भएको त्यो मेडिसिन हालेर ल्याउनु भने चाहिँ तपाईँलाई बरु काम लाग्ला होइन। तर अरू अन्नेसेसरी आइटमहरू खानेकुराहरू चाहिँ बिल्कुलै नल्याएकै ठिक छ होइन। बिस्किट चाउचाउहरू पनि ठिक्क चाहिँ आफूले चाहिँ जति खाइन्छ होइन, जस्तै एयरपोर्टमा जस्तै कुन आफ्नो चाहिँ फ्लाइटको बेलामा खाइन्छ त्यो चाहिँ अब आफ्नो ह्यान्ड क्यारीमै हालेर ल्याउँदा हुन्छ कि चेक ब्यागमा होइन, कपडा मात्रै राख्ने, त्यसरी त्यो चाउचाउ बिस्किट भरेर नल्याउँदा नि ठिक हुन्छ जस्तो मलाई लाग्छ होइन। अनि अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँहरूले ट्रान्जिटमा चाहिँ टिकट काट्नु भएको छ भने चाहिँ, जस्तै तपाईँहरूको मलेसिया ट्रान्जिट छ, त्यसपछि चाहिँ टोकियो छ भने चाहिँ मलेसियामा तपाईँहरू कति बेर बस्ने त हो, त्यो ड्युरेसनलाई चाहिँ ले ओभर भन्छ होइन। ले ओभर त्यहाँ चाहिँ कति वर्ष कति घन्टा बस्ने तपाईँहरू, त्यसको बारेमा चाहिँ राम्रोसँग जानकारी हुनुपर्छ कि यदि तपाईँहरूको 4 घन्टा होइन 2-3 घन्टा छ भने त ठिकै भयो, तपाईँहरू मोबाइल हेरेरै बिताइदिनुहुन्छ होइन, त्यो प्रब्लम भएन। यदि 4-5 घन्टै छ भने चाहिँ तपाईँलाई भोक पनि लाग्न सक्छ होइन। त्यति बेलाको चाहिँ नेपालबाट ल्याएको खानेकुरा पनि सकिएला, यदि सकेको छ भने चाहिँ त्यही युज गर्नुभयो, तर सकिएको छ भने तपाईँलाई भोक लाग्यो भने चाहिँ खानु पऱ्यो कि हो। त्यसैले चाहिँ तपाईँहरू जुन कन्ट्रीमा चाहिँ तपाईँहरूको ट्रान्जिट छ, तपाईँ नेपालबाट जुन कन्ट्रीमा चाहिँ जाँदै हुनुहुन्छ हो, त्यो कन्ट्रीको पनि होइन करेन्सी चाहिँ हल्का एक्सचेन्ज गरेर होइन ल्याउनु भयो भने चाहिँ एयरपोर्टमा युज गर्न मिल्छ, पानीहरू किनेर खान मिल्छ होइन, तपाईँ फास्टफुडहरू किनेर खान मिल्छ। प्लस तपाईँहरूलाई टेन्सन पनि लाग्ला फेरि त्यो करेन्सी किनेर मैले के गर्ने, म त जाने जापान हो होइन, जापानमा त्यो पैसा चल्दैन भनेर। यदि तपाईँले धेरै एक्सचेन्ज गर्नु पर्दैन कि होइन, त्यो कन्ट्रीको 100-200 होइन आफूले जति चाहिँ अब पानीहरू किन्न यताउता किन्न पुग्ने छ त्यति मात्रै एक्सचेन्ज गरेर त भयो नि। तर धेरै नै गर्नु भएको छ र तपाईँहरूको पैसा बचिहाले पनि तपाईँले जापान आएर मजाले एक्सचेन्ज गर्नु मिल्छ त, टेन्सनै छैन नि त होइन। त्यो चाहिँ सोच्नु होला त्यसको बारेमा, किनभने अब सस्तो टिकट चाहिँ ट्रान्जिटको हुन्छ, डाइरेक्ट फ्लाइट्स अलिक महँगै हुन्छ होइन, किनभने नरोकिकन जाँदा अलिक महँगै पर्छ, छिटो पनि हुन्छ। तर मेरो चाहिँ म ट्रान्जिटमा आएको थिएँ, त्यो मुम्बईमा मेरो चाहिँ एक दिनकै लेओभर थियो, 26 आवर्सको लेओभर थियो मेरो चाहिँ लेओभर होइन। म चाहिँ मुम्बईमा त्यति बस्नुपर्ने थियो, तर मेरो मुम्बईमा चाहिँ चिनेको दाइ हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ दाइको चाहिँ रुममा गएर बसेको थिएँ, त्यही भएर सजिलो भयो। लेओभर पनि धेरै छ, कतै गएर धेरै बस्नु पऱ्यो भने त तनाव हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ पहिल्यै नेपालबाटै होइन त्यो कुन कन्ट्रीमा चाहिँ गएर बस्नुपर्ने हो, ट्रान्जिट छ, त्यो कन्ट्रीको चाहिँ हल्का करेन्सी एक्सचेन्ज गरेर ल्याउनु भयो भने चाहिँ खाना पनि पाउनुहुन्छ होइन, टेन्सन पनि हुँदैन। त्यसरी चाहिँ बुझ्नु होला। अब हुन त डाइरेक्ट फ्लाइट्समा आएको चाहिँ आफूलाई सजिलो होइन, ब्यागहरू पनि अब उ गर्नु परेन, चेक ब्यागहरू होइन बोकिरहन परेन, प्लस कति ठाउँमा त्यो पासपोर्टहरू देखाइरहनु परेन, टिकटहरू, त्यो सजिलो हो। तर त्यो चाहिँ अलिक महँगै हुन्छ कि डाइरेक्ट फ्लाइट्समा चाहिँ महँगै हुन्छ अलि, तपाईँहरू ट्रान्जिटमा आउनु भने चाहिँ अलिक सस्तो पर्छ। त्यही भएर अब त्यो चाहिँ तपाईँहरूको चोइस हो, कसरी जाने कसरी आउने भन्ने कुरा यो तपाईँहरूमा डिपेन्ड गर्छ। त्यसैले राम्रोसँग जापान आउनु होला अहिले आउन लागिरहनु भएको भाइ बहिनीहरू, प्लस अब जति पनि आउनुहुन्छ सबैजनालाई चाहिँ होइन have a safe journey भन्न चाहन्छु। त्यही नै हो, युट्युबमा मेरो भिडियोहरू हेर्दै गर्नुहोला अनि स्टे सेफ स्टे हेल्दी, अनि सब्सक्राइब चाहिँ गर्नुहोला युट्युबमा, र भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गर्नुहोला। Thank you सबैजनालाई।